कथा हो महासिद्ध एक योगीश्वर मिलारेपा र एक सिकारी बीचको अद्भुत भेटको। एक दिन एकजना सिकारी शिकार गर्न जङ्गलतिर जान्छ। उसले एक सुन्दर मृगलाई देख्छ। जब उसले मृगलाई बाण हान्छ तर सफल हुँदैन र उसले आफ्नो सिकारी कुकुरलाई आदेश दिन्छ र सिकारी कुकुर मृगलाई पछ्याउँदै गुफाभित्र जान्छ। केही बेर कुर्दा कुकुर नफर्किएपछि सिकारी कुकुरलाई पछ्याउँदै आफू स्वयं गुफाभित्र जान्छ। उसले एक गुफामा एक योगी ध्यान बसिरहेको देख्छ। गजब कुरा त यहाँ छ, जब उसले जुन कुकुर र मृग योगीको दायाँ र बायाँ शान्त र आनन्दित भएर प्रवचन सुनिरहेको देख्छ। योगी रिसाउँदै भन्छ र जब कराउन थाल्छ, सिकारीले जब कराउन थाल्छ र योगीले उहाँलाई करुणाको दृष्टिले हेर्नुहुन्छ र सिकारीले आफ्नो विगतका कर्महरूको सबै चलचित्रमा चाहिँ प्रष्ट रूपमा देखिन्छन्। सिकारी नतमस्तक हुँदै भन्छ, गुरु, म तपाईँको शिष्य बन्न चाहन्छु र यसरी तपाईँको परिचय के हो? तपाईँको गुरु को को हुनुहुन्छ? तपाईँको धर्म के हो? सिकारीले श्रद्धाले विनम्रतापूर्वक बिन्ती गर्छ, गुरु, तपाईँको परिचय दिनुहोस्। योगीले मुस्कुराउँदै भन्नुहुन्छ,
गुरु तिलो पानारो पार मारपा, नारो पार मारपा, उहाँहरू मिलाका गुरु हुन्, मिलाका गुरु हुन्। तिमीलाई सत्य लाग्छ भने, सत्य लाग्छ भने यो रेपाको मार्गलाई चुन, रेपाको मार्गलाई चुन। बुद्ध धर्म र सङ्घ यी तीन मिलाका शरण हुन्। बुद्ध धर्म र सङ्घ यी तिमीलाई सत्य लाग्छ भने, तिमीलाई सत्य लाग्छ भने, यो रेपाको मार्गलाई छुन, यो रेपाको मार्गलाई छुन। रेपा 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 मिलारेपा, रेपा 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 मिलारेपा। नाडी वायु र बिन्दु यी तिन मिलाका वस्त्र हुन्। नाडी वायु र बिन्दु यी तिन मिलाका वस्त्र हुन्। तिमीलाई सत्य लाग्छ भने, तिमीलाई सत्य लाग्छ भने, यो रेपाको मार्गलाई चुन, यो रेपाको मार्गलाई चुन। दृष्टि भावना चर्या यी मिलाका अभ्यास हुन्। दृष्टि भावना चर्या यी मिलाका अभ्यास हुन्। तिमीलाई सत्य लाग्छ भने, तिमीलाई सत्य लाग्छ भने, यो रेपाको मार्गलाई चुन, यो रेपाको मार्गलाई चुन। गुरुदेव र डाकिनी मिलाका पूजा थान हुन्। गुरुदेव र डाकिनी मिलाका पूजा थान हुन्। तिमीलाई सत्य लाग्छ भने, तिमीलाई सत्य लाग्छ भने, यो रेपाको मार्गलाई छुन, यो रेपाको मार्गलाई चुन। रेपा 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 मिलारेपा।
यसरी उहाँ महासिद्ध मिलारेपाको शिष्य हुनुभयो र उहाँ पनि महासिद्ध खिलारेपा नामले चिनिनुभयो। भनिन्छ त्यो गुफामा अझै पनि उहाँले चढाएको धनुष र बाण रहेको छ।